गृहमन्त्रीज्यू, जस्तै रवि लामिछाने हिरासतमा बस्दाखेरि जुन जिल्लाको हिरासतमा अमानवीय व्यवहार भयो भन्ने थियो, त्यही जिल्लामा अहिले तपाईँ हुनुहुन्छ। त्यो विषयमा चाहिँ अब यहाँ आउँदा कसरी बुझ्नु भएको छ, यो बारेमा नि प्रश्न पारिदिनु होला।
हिसाबले चाहिँ मानव अधिकार उहाँको हनन भएको भन्ने कुराहरू धेरै आइरहेको छ, त्यसलाई पनि प्रश्न पारिदिनु होला। साथसाथै यहाँले गृह मन्त्रालय सम्हाले सँगै के के गर्नु भएर के के गर्दै हुनुहुन्छ?
अब स्पष्ट रूपमै सोधौँ न, अब जस्तो सरकारले चाहिँ पूर्व गृहमन्त्री जो चाहिँ यही अहिले हजुर जहाँ बसेर बोल्दै हुनुहुन्छ यही ठाउँका सांसद पनि हुन्, उनीलाई चाहिँ प्रतिशोध साध्यो भन्ने खालको आरोप तपाईँहरूमाथि छ, के सरकारले प्रतिशोध साध्या हो? स्पष्ट क्वेसन।
यही विषयमा अनुसन्धानको पाटो यो लम्ब्या लम्बै छ, तपाईँहरूकै कोर्टमा अझैसम्म बल्छ, अदालतमा फाइल पुगिसकेका छैन। यो चाहिँ कति समय लम्बिने हो हजुर?
पहिलो कुरा त के भने यहाँहरूले पूर्व उप प्रधानमन्त्री एवं पूर्व गृहमन्त्री माननीय रवि लामिछानेजीका बारेमा जिज्ञासा राख्नु भएको छ विभिन्न कोणबाट। म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। पहिलो विषय त के हो भन्दा उहाँका प्रति सरकारले प्रतिशोध साध्यो भन्ने कुरा बिल्कुल पनि होइन। किन त भन्दा संसदमा विषयवस्तु उठ्यो, लाखौँ मानिसले सहकारीहरूमा राखेको करोडौँ अरबौँ रकम अपचलन भयो, हिनामिना भयो, ठगी भयो भन्ने कुरा संसदमा उठ्यो, बाहिर पनि उठ्यो, मिडियामा उठ्यो र यसका बारेमा छानबिन समिति गठन गर्ने कुरा भएर संसदमा प्रतिनिधि सभामा छानबिन समिति गठन भयो। प्रतिनिधि सभामा गठन भएको छानबिन समितिमा 5 दलका 7 जना मान्यजीहरू बस्नु। त्यो 5 दलमध्ये एक दल स्वयं पूर्व गृहमन्त्री मान्य रवि लामिछानेजीका दलका साथी पनि त्यसमा हुनुहुन्छ। त्यो संसदीय समितिले प्रष्ट रूपले मान्छेको नामै टिटेर फलाना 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 मान्छेमाथि अनुसन्धान गर है भन्यो, यति रकम हिनामिना भएको छ भन्यो, अवचलन भएको छ भन्यो, ठगी भएको छ भन्यो र स्वयं उहाँको समेत पार्टीका माननीयजी बसेर संसदीय छानबिन समितिले गरेको एकमतको निर्णय, सर्वसम्मतिको निर्णय हो। त्यो निर्णय सरकारले कार्यान्वयन गर्ने कुरा अगाडि बढायो। पहिलो विषय। त्यसैले उहाँका प्रति प्रतिशोध गरेको भन्ने त कुरै भएन। यदि उहाँका प्रति प्रतिशोध गरेको हो भने उहाँले आफैले आफ्नै पार्टीले गरे होला, किनभने उहाँकै पार्टीको साथी हुनुहुन्छ। पहिलो कुरा। अर्को कुरा, उहाँका माथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले, गैरकानुनी ढङ्गले भइरहेको त छैन। अनुसन्धान कानुन बमोजिम भइरहेको छ, अनुसन्धान कानुनभन्दा बाहिर गएर भइरहेको छैन। कानुन बमोजिम के के विषयमा अनुसन्धान गर्ने भनेर अनुसन्धानकर्ता प्रहरीले त्यो विषय अगाडि बढाएको छ। सम्मानित अदालतबाट सहमति लिएको छ, अदालतबाट म्याद मागेको छ, हामीलाई अनुसन्धान गर्ने यति दिन चाहियो है भनेर। अदालतले कानुन बमोजिम म्याद दिएको छ, त्यो म्यादभित्र अनुसन्धान भएको छ भने यो अनुसन्धान कसरी गैर कानुनी भयो, यो अनुसन्धान कसरी प्रतिशोधपूर्ण भयो? जबकि पक्राउ गरेर अदालत नलग्या भए, अदालतको जानकारी बेगर थुनामा राख्या भए, कानुनभन्दा बाहिर गएर अनुसन्धान गरे भए एउटा विषय हुन्थ्यो। त्यसकारण कानुन बमोजिम भइराखेको अनुसन्धान, अदालतको सहमतिमा भइराखेको अनुसन्धान, अदालतले गरेको अनुमति बमोजिम भइराखेको अनुसन्धानमा प्रश्न उठाउने भनेको अनुसन्धानलाई प्रभावित गर्ने प्रयत्नहरू हुन्। यस्तो गर्नुहुन्न भन्ने मेरो आग्रह हो। तेस्रो कुरा अमानवीय व्यवहारको कुरा छ। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ।
प्रत्येक नागरिकको मानवाधिकारका प्रति हामी सचेत छौँ, चाहे मानिस थुनामा रहेको होस्, चाहे मानिस थुनुवाका रूपमा रहेको होस्, चाहे हिरासतमा रहेको होस्, चाहे कारागारमा रहेको होस्, या सबै नागरिकका प्रति हामी मानवाधिकारका विषयमा सचेत छौँ। अब पाँचवटा सहकारीबाट, पाँचवटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। गोर्खा मिडिया नेटवर्क न सहकारीको सदस्य हो, न गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिन पाउने हो। अनि पाँचवटा जिल्लाको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएपछि त पाँचवटै जिल्लामा अनुसन्धान गर्नु पर्यो नि, परेन? अनि पाँचवटा जिल्लामा अनुसन्धान गर्दा त एक जिल्लाबाट अर्को जिल्लामा त जानुपर्ने होला नि, लानुपर्ने होला नि। भने एक जिल्लाबाट अर्को जिल्लामा लैजाने क्रमलाई नै कानुन बमोजिम अनुसन्धान भएको छ। जहाँ जहाँ प्रमाणहरूले देख्छ, जता जता प्रमाण जान्छ अनुसन्धान त्यता जान्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान जाँदैन, प्रमाण हेरेर अनुसन्धान गर्छ। र जहाँसम्म मान्य रविजीको कुरा यहाँले उठाइरहनु भएको छ, त्यसको प्रारम्भ नै संसदीय छानबिन समितिबाट सुरु भयो र संसदीय छानबिन समितिको रिपोर्टबाट सुरु भयो। त्यसपछि प्रमाणहरू भेटिँदै गएका छन्, अनुसन्धान अगाडि बढ्दै गएको छ, कानुन बमोजिम भएको छ। तर पछिल्लो समयमा अनुसन्धानलाई प्रभावित गर्नका लागि, न्यायिक प्रक्रियालाई प्रभावित गर्नका लागि, अदालतलाई प्रभावित गर्नका लागि सडकमा हुल जम्मा गर्ने, कहिले जिल्ला प्रशासन कार्यालय घेर्न खोज्ने, कहिले सरकारी वकिल कार्यालय घेर्न खोज्ने, कहिले अदालत घेर्न खोज्ने, ढुङ्गा मुढा गर्ने, यो ठिक तरिका हो? अनुसन्धान भइरहेको छ, मुलुकमा कानुन छ, न्याय छ, अदालत छ, प्रक्रिया छ, पद्धति छ। अनि सडकबाट न्याय निरूपण हुन्छ? यदि सडकबाटै न्याय निरूपण हुने हो भने त किन यत्रो अदालत बनाइराख्नु पर्यो, किन संविधान कानुन बनाउनु पर्यो, किन प्रहरी प्रशासन राख्नु पर्यो? त्यसो भएको हुनाले यो बेठिक कुरा हो। सडकमा हुने हुल, विभिन्न अनुसन्धानसँग जोडिएका निकायहरू र अदालतहरूका माथि दिइने दबाब, नारा जुलुस, ढुङ्गा मुढा, यसले चाहिँ त के भने यो लोकतन्त्र हो, यसलाई भिडतन्त्रमा नबदल्नु, सडकबाट न्याय दिने प्रयास नगर्नु, एउटा कुरा त्यो। अर्को कुरा मैले अघि नै भनिसकेँ, न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोल्नु। म त आजसम्म बोलेको थिएन, चुप लागेको थिएँ, तर यस्ता गतिविधि हुन थाले, चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पर्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेका छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध? अब अदालत पनि मान्दिनँ, कानुन पनि मान्दिनँ, अनुसन्धान पनि मान्दिनँ, के पनि मान्दिनँ, मैले भनेको हुनुपर्छ भन्ने हो भने अनि यो संविधान कहाँ जान्छ, कानुन कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ? त्यसो भएको हुनाले जोसुकैले बोलेको भए पनि यहाँले धेरै साथीहरूको नेताहरूको नाम लिनुभयो, अनि एउटै कुरा बेठिक कुरा, अनि प्रतिपक्षले बोल्दा बेठिक हुने, काङ्ग्रेसले बोल्दा ठिक हुने त कसरी होला त? बेठिकै हो। किनभने अनुसन्धान न्यायिक प्रक्रियालाई कसैले पनि प्रभावित गर्नुहुन्न, अवरुद्ध गर्नुहुन्न। अर्को मैले भनिहालेँ, अनुसन्धान गर्ने भनेको यसो अनुहार हेरेर अनुसन्धान गर्ने अथवा कसैले कसैसँग रिस उठ्यो भने अनुसन्धान गर्ने होइन। अनुसन्धान प्रमाण हेर्ने हो, प्रारम्भिक प्रमाणहरूले के देखिन्छ त्यही अनुसार किसिमले अनुसन्धान अगाडि बढ्छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने अनुसन्धानलाई प्रभावित नगरौँ, न्यायिक प्रक्रियालाई प्रभावित नगरौँ, अदालतलाई प्रभावित नगरौँ र अनुसन्धान भइरहेका छ, कानुन बमोजिम अनुसन्धान भइरहेका छ, अमानवीय व्यवहार भयो भनेर अनुसन्धानलाई अर्कैतर्फ लैजाने प्रयत्न भइरहेको छ। मानवाधिकारको अपहरण भयो भनेर अदालती प्रक्रियालाई अर्कैतर्फ लैजाने, अदालतका माथि प्रभाव गर्ने काम भइरहेको छ। त्यो बेठिक हो, त्यो बेठिक हो।
यो मुद्दा कहिले दर्ता हुन्छ अथवा उहाँलाई हिरासत बाहिर राखेर के
त्यो त सुन्नु न, प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले म्याद दिएको छ, अदालतले भनेअनुसार फेरि अदालतमा प्रस्तुत गर्ने काम भएको छ। प्रहरीले अब अनुसन्धान गर्ला, मलाई लाग्छ कहिले टुङ्ग्याउँछ त्यो त प्रहरीले जान्ने कुरा हो। सरकारी वकिलले अभियोजन गर्ने हो, अनुसन्धान गर्ने प्रहरी हो, अभियोजन गर्ने सरकारी वकिल हो, त्यसको न्याय निरूपण गर्ने अदालत हो।
हजुरसँग कुनै समन्वय भएन?
उहाँ
यो विषयमा कुनै समन्वय केही भयो?
होइन, यो प्रत्येक अनुसन्धानका कुराका बारेमा सबै कुरा मन्त्रीसँग सरसल्लाह हुँदैन नि, गर्ने निकायले गर्छ, गरिराखेको छ प्रहरीले। त्यसो भए
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ भन्नुभएको छ, के गरिरहेको छ सरकारले?
जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ,
कहाँबाट
उहाँ जहाँ हुनुहुन्छ भन्ने भनिएको छ।
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
ठाउँ पत्ता लागेको छ?
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकताभन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
तर के कुराले लम्बिएको छ? मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब भएको?
मैले भने नि यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ। पहिला
त्यो त अब नारायण काजीको पालाबाट नै हो यो चाहिँ भइरहेको चाहिँ। अब त्यो बिचमा रवि लामिछाने आफै भन्नुभयो गृहमन्त्री, तपाईँ आउनुभएको यतिकै दिन भइसक्यो। कहिले जीबी राईलाई कहिले ल्याइन्छ नेपाल भन्नुहोस् न।
हजुरको जिज्ञासा ठिक छ, सरकारले त्यसमा गर्नुपर्ने काम गरिरहेका छ। मैले भन्न सक्ने त्यति हो।
होइन, यो मेरो जिज्ञासा छैन, यो जनताको चाहिँ जिज्ञासा हो।
बुझ्यो, हजुरहरूले जनताकै कुरा उठाउनुहुन्छ भनेर त म हजुरका सामने आएको छु नि त, त्यसमा त कुनै दुविधै छैन। मिडियाले, म पनि पहिला पत्रकार भएर काम गरिसकेका भएँ।
मतलब उहाँलाई ल्याउने प्रक्रिया भइरहेको छ भन्नुभएको छ होइन?
उहाँको बारेमा सरकारले गर्नुपर्ने काम गरिराखेको छ। अहिलेलाई मैले यति हो भन्ने।
हुन्छ।
यो सहकारीको रकम फिर्ताको विषय।
धन्यवाद साथीहरूलाई, धेरै धेरै धन्यवाद।
अन्तिम प्रश्न, चितवनबाट तपाईँले चाहिँ केही महिना, एक महिना।